हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट मेरो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय नेपाल भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईले मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो म कसको विषयमा भिडियो बनाउँदैछु भनेर। हजुर, पक्कै पनि साथीहरू, म आज भने चाहिँ जुन एकजना नेपालका भूमिपुत्र, जुन चाहिँ जनजातिका छोरा, नेपाल विद्युत प्राधिकरणका प्रमुख, कार्यकारी प्रमुख, पूर्व प्रमुख भन्छु हैन, कुलमान घिसिङको बारेमा र अर्का एकजना डीएसपी, पूर्व डीएसपी रमेश खरेलको विषयमा चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। साथीहरू, कसैले भनेको सुनेको थिएँ जुन चाहिँ हाम्रो देश नेपाल चाहिँ सतीले सरापेको देश हो भन्छन्। कहिलेकाहीँ सोच्छु हो पनि जस्तो लाग्छ साथीहरू। कुनै पनि देशको विकास राजनीतिक बिना असम्भवै छ साथीहरू। राजनीति भनेको राज्यले जुन चाहिँ नीति निर्माण, जुन चाहिँ देशको जुन चाहिँ विकास हैन को लागि चाहिँ जुन नीति निर्माण गर्छ, अगर सबै राजनीति ठुला दलका पार्टीदेखि लिएर साना दलका पार्टीहरू सबै मिलेर इमान्दारिताको राजनीति गर्ने हो भने देशमा त्यत्तिकै पनि विकास हुन्थ्यो साथीहरू। तर यहाँ त ठिक उल्टो भइरहेको छ, तपाईँले हेरि नै राख्नु भएको छ। ठुला ठुला राजनीतिक दलका पार्टीहरू त्यही कुर्सीमा बसिराख्नु पर्ने, लगातार भ्रष्टाचार गरिराख्नु पर्ने होइन। खानु पनि कति खाएको होइन, अलिकति के शरम लाग्दैन के हो, एउटै मान्छेले कति चाहिँ खानु? नेपालको जुन चाहिँ जनताको पसिनाको कमाइको जुन चाहिँ कमाएको जुन चाहिँ पैसा जुन चाहिँ छ त्यो चाहिँ कति चाहिँ खान सकेको यो देशका झोले नेताहरूले, म अचम्म लाग्छ साथीहरू। यो हाम्रो नेपालमा चाहिँ जसले राम्रो राजनीति गर्छ, इमान्दारिताको राजनीति गर्छ, त्यो मान्छे कहिले पनि माथि चढ्न दिँदैनन् साथीहरू। तपाईँहरूलाई यो कुरा थाहा भएकै हो साथीहरू। अलिकति आज चाहिँ म धरानलाई छोडेर अलिकति बाहिर जाँदैछु, किनकि कुलमान घिसिङ जस्ता मान्छेको भिडियो बनाउन मलाई बिल्कुलै मन लाग्यो। किनकि अहिले जुन चाहिँ कुलमान घिसिङलाई जुन चाहिँ पार्टीले चारैतिरबाट घेरेर उसलाई भ्रष्टाचारको मुद्दा लगाएर चाहिँ अहिले कारवाही गर्न या त अख्तियारलाई अनुसन्धान गर्नका लागि लगाएका छन्। तपाईँहरूलाई पनि थाहा छ साथी, जुन चाहिँ मिडियामा छ्यापछ्याप्ती भाइरल बनिरहेको छ साथीहरू अहिले होइन। कुलमान भनेको एकजना यस्ता व्यक्ति थिए, तपाईँहरूलाई थाहा छ, बिल्कुल तपाईँहरूलाई थाहा छ। जुन दिन कुलमान आउनुभन्दा अगाडि 18 घन्टा लोड सेडिङ जान्थ्यो, 16 घन्टा 14 घन्टासम्म लोड सेडिङ हुन्थ्यो नेपालमा। गाउँघरमा त अझ लोड सेडिङको बेलामा मट्टीतेलको कुप्पी बालेर बस्नु पर्थ्यो। त्यहाँको स्टुडेन्टहरू, गाउँघरको स्टुडेन्टहरूले कुप्पी बालेर आफ्नो पढाइ होमवर्कहरू गर्नु पर्थ्यो, पुरा गर्नु पर्थ्यो, इक्जाम दिनु पर्थ्यो कुप्पी बालेर। इक्जाम दिनुभन्दा अगाडि त पढ्नु त पर्यो। त्यो समयमा जतिखेर कुलमान आएको थिएन, फेरि त्यतिखेर जब नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ जस्ता मान्छे, इमान्दार व्यक्ति चाहिँ त्यहाँ नियुक्ति भयो, कार्यकारी प्रमुखमा नियुक्ति भयो, कुलमानले हेऱ्यो। कुलमानले हेर्दाखेरि त्यतिखेर नेपाल विद्युत प्राधिकरण पुरो घाटामा थियो साथीहरू। लगभग लगभग 28-30 अर्ब चाहिँ घाटामा थियो नेपाल विद्युत प्राधिकरण। जब कुलमान घिसिङ आयो, कुलमान घिसिङ आएपछि त्यो जुन नेपाल विद्युत प्राधिकरण घाटामा गइराखेको नाफामा ल्याइदियो साथीहरू। र जुन 18 घन्टा लोड सेडिङ जान्थ्यो नेपालमा, त्यतिखेर पसिनाले पुरै अनुहार यो उ गर्दै कतिखेर के अरे लाइन आउँछ भन्दै यो खालको कुर्दै बस्नु पर्थ्यो। जब कुलमान घिसिङ आएपछि त्यो लोड सेडिङ पनि पुरै खतम गरिदियो, पुरा 24 आवर्स समथिङ त्यस्तै लाइट आउने भएको थियो साथीहरू। तपाईँलाई मजाले राम्ररी थाहा छ नेपालमा बस्ने मान्छे साथीहरू। र भन्दा भन्दै नेपाल विद्युत प्राधिकरण चाहिँ कुलमान घिसिङ जस्ता मान्छे, इमान्दार मान्छेले चाहिँ अहिले फिलहाल लगभग 80-90 अर्ब चाहिँ नाफामा पुर्याएर चाहिँ अहिले फेरि ठ्याक्कै को प्रधानमन्त्री भयो, केपी शर्मा ओली। केपी शर्मा ओली नेकपा एमालेका जुन चाहिँ अध्यक्ष, उहीँ चाहिँ के हो, केपी शर्मा ओली गठबन्धन फेरि उताबाट गठबन्धन गरेर के हो, काङ्ग्रेससँग गठबन्धन गर्यो, गठबन्धन गरेर फेरि माओवादीलाई आउट गरेर कुर्सीमा बस्दियो। अब कुर्सीमा बस्नु बित्तिकै फेरि के हो, अब यो कुरा पचेन। अब के अरे हाम्रा जुन चाहिँ नेता केपी शर्मा ओलीलाई कुलमानले राम्रो काम गरेको पचेन, जनताले के हो एकदम अँध्यारोमै राख्ने हो, जनताले त जति सक्यो त्यति खुट्टामुनि जुत्ताले हानेर पिल्साउने हो, तब मात्र के हो हाम्रो शरणमा आउँछ भन्ने खालको सोचका व्यक्ति, तब मात्र हामीलाई चाहिँ के हो जिउ जिउ गर्छ भन्ने सोचका व्यक्ति जो चाहिँ केपी शर्मा ओली अहिले फेरि अहिले कुलमान घिसिङलाई निकालेको छ र उसले विभिन्न प्रकारका जुक्ति निकालेर चाहिँ आफ्ना सदस्य परिचालन गरेर चाहिँ अहिले कुलमान घिसिङलाई चाहिँ प्रहार गरियो, जुन चाहिँ भ्रष्टाचारको आरोप लगाइयो। भ्रष्टाचारको आरोप लगाएर अख्तियार अनुसन्धानलाई गर्नको लागि बोर्ड बसाइँदैछ। साथीहरू, तपाईँलाई पनि थाहा छ, कुलमान घिसिङलाई प्रमुख त्यहाँको विद्युत प्राधिकरणको प्रमुखबाट हटाउँदाखेरि काठमाडौँमा आन्दोलन पनि गरेका थिए कुलमान घिसिङका समर्थकहरूले। म त भन्छु नेपालभरिका समर्थकले कुलमान घिसिङको विषयमा चाहिँ आन्दोलन गर्नुपर्छ भन्छु म चाहिँ, किनकि कुलमान घिसिङले नेपाललाई उज्यालो बनाएको थियो, हर गरिबको घरमा उज्यालो थियो। तर जतिखेर कुलमान घिसिङ आउनुभन्दा अगाडि तपाईँको कति लोड सेडिङ हुन्थ्यो, कति भ्रष्टाचार भयो होला, त्यो कुरा कसले हेऱ्यो? किनकि पार्टीहरू नै सबै संलग्न थियो, पार्टीहरूले नै सबै नेपाल चलाइराखेका छन्, होइन साथीहरू? मलाई चाहिँ बिल्कुलै चित्त बुझेन, तपाईँहरूलाई कस्तो लाग्छ? यो नेपालका जुन चाहिँ ठुला दलका पार्टीका झोलेहरू र दलका जुन नेताहरू छ, के भन्न चाहनुहुन्छ तपाईँहरूले? आफ्नो मनमा लागेका जिज्ञासा, आफ्नो मनमा लागेका कुराहरू चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला साथीहरू, भन्न नडराउनु होला साथीहरू। नेपालमा तपाईँ हामी जस्ता मान्छे, यङ अलिकति बुद्धिजीवी मान्छे बोल्न डराइयो भने भोलिको दिनमा पार्टीहरूले बिल्कुलै छोड्नेवाला छैन। राणा शासनको तरिकाले चल्छ। नेपालमा कानुन छ, ए बाबा कानुन बनायो ठिक छ, कानुन बनायो राम्रो कुरा, संविधान आयो, तर त्यो संविधान चाहिँ पार्टीका ठुल्ठुला मान्छेलाई चाहिँ नलाग्ने, पार्टीका झोलेहरूलाई चाहिँ नलाग्ने, त्यही कानुन चाहिँ सोझा नेपालका सोझा सिधा जनतालाई चाहिँ लाग्नुपर्ने। यो चाहिँ कस्तो विडम्बना, कस्तो देशमा जन्म लियो हामी साथीहरू। हाम्रो देश यदि इमान्दारिताका साथ त्यहाँका देशका नेताहरू चाहिँ लागेको भए, एक पैसाको लोभ लालच बिना चाहिँ अगर देशको विकासका निम्ति खटेको भए, चिन्ता भएको भए, सायद हाम्रो देश पनि बाहिर देश जस्ता, के अरे हाम्रो युरोपियन कन्ट्री जस्ता हुने कुनै टाइमै लाग्थेन साथीहरू। सबभन्दा गरिब देशको लिस्टमा हाम्रो नेपाल अहिले पनि छ साथीहरू। कसले गर्दा? यी सबै दलका नेता झोलेहरूले गर्दाखेरि, जो चाहिँ एउटै मान्छे चाहिँ बार बार कुर्सीमा बसिराख्नु पर्ने, कुर्सीको लोभ पनि कति कति हो हामी तपाईँ आफै सोच्नुहोस्, तपाईँहरूलाई वाक्क लाग्दैन? हामी पो भेडा हो कि हामी भोट दिने, हाम्रै भोट लिएर चाहिँ त्यहाँ कुर्सीमा बस्छन्, हामीलाई नै थिचोमिचो गरेको हामी देख्दैनौँ। हामी नेपाली जनता पनि भेडा हो साथीहरू, यो भन्न चाहन्छु। र सबै कुरो मान्छे चाहिँ जागरुक हुनुपर्छ। अहिले हेर्नुहोस् त, जसले चाहिँ राम्रो काम गर्छ नेपालमा, जसले चाहिँ इमान्दारिताका साथ काम गर्छ, बिना स्वार्थ काम गर्नु खोज्छ नि, देश र नेपाली जनताको हितको लागि काम गर्नु खोज्छ भने त्यस्ता मान्छेलाई चाहिँ फेरि पार्टीले कुनै पनि आइडिया लगाएर, कुनै पनि एउटा षड्यन्त्र रचेर पुरा पार्टीको जुन कुर्सीबाटै हटाइन्छ साथीहरू, कार्यकारी प्रमुखबाट हटाइन्छ। यस्तो छ हाम्रो देश। अनि विकास घन्टाको हुन्छ नि? विकास कसले गर्ने? देशका जुन चाहिँ शीर्ष नेताहरू, जुन चाहिँ तिनवटा, खास गरी तिनवटा पार्टीको नेताहरूलाई त हेरिसक्यो र उनीहरूको पार्टीको काम पनि हेरिसक्यो, पुरा नेपाली जनताले पुरै हेरिसक्यो। तर पनि अझै हामी कहाँ चुक्यौँ? किन बार बार यी नेताहरूलाई हामी पठाउँदैछौँ? यो कुरा त सबै नेपाली 3 करोड नेपालीले बुझे त सायद यस्तो हुन्थेन। तर हामी धेरै लगभग 100%मा 25% मात्र बुझ्नेछौँ। त्यही बुझ्ने पनि कोही पार्टीका झोले झ्याम्टे भइदियौँ हामी। कहाँबाट अनि विकास हुने देश? बार बार त्यही नेतालाई, त्यो नेताको व्यवहार चाल पाएपछि त हामीले त्यो भोट नदिनु पर्ने हो नि त। तर त्यही नेतालाई फेरि भोट दिन्छौँ हामी। प्रलोभनमा पार्छ कि 10,000 पैसा दियो कि 5,000 पैसा दियो, या त एक बोरा चामल दियो कि त्यो चामलको लोभमा चाहिँ एउटा हामीले इम्पोर्टेन्ट भोट जुन चाहिँ महत्त्वपूर्ण छ देश चलाउनुको लागि, हाम्रो भविष्य र भावी सन्तानका फ्युचरको लागि चाहिँ के हो इम्पोर्टेन्ट छ एक भोट हाम्रो, त्यो दिमागमा हामीले राख्दैनौँ। अनि आँखा बन्द गरेर हामी के हो एक बोतल बियर र एक छाक मासुको भरमा हामीले ठ्याप्पै भोट लाएर आउँछौँ। अनि गल्ती कसको? बल्ल बल्ल हामीले भोट दिएर कोही आफ्नो कोही पनि इमान्दार नेता, इमान्दार एउटा सांसद चाहिँ त्यहाँ केन्द्रमा पठाइयो भने अगर राम्रो काम गर्नु खोज्छ भने त्यसलाई पनि दुनियाँ षड्यन्त्र रचेर पुरा पार्टीबाट निष्कासित गरिन्छ या त उसलाई अगाडि बढ्न दिइँदैन, खुट्टा तानेको तानेकै गरेर साइड लाउन खोजिन्छ। नेपालको राजनीति यस्तो छ। राजनीति सबैले बुझिन्छ, राजनीति बुझ्न पनि जरुरी छ, बेसक गरौँ नगरौँ त्यो त नर्मल कुरा हो। जसले पनि बुझ्ने राजनीति के भइरहेछ देशमा, देशै नचलाउँला तर नर्मल राजनीति त हामी नै बुझ्छौँ र बुझ्नु पनि पर्छ नेपाली जनताले देशमा के भइरहेको छ। मैले अघि नै भनिहालेँ, हाम्रो देशमा जसले पनि एउटा गाउँ लेभलबाट, एउटा नगर लेभलबाट एउटा राम्रो इमान्दार तरिकाले काम गर्न खोज्छ भने त्यसको खुट्टा तानिन्छ साथीहरू। जस्तै कि हर्क साम्पाङ अहिले 10-15 दल मिलेर उसको खुट्टा तानिरहेका छन्, किनकि ऊ स्वतन्त्र थियो, स्वतन्त्रबाट धरानी जनताले जिताइदियो र जुन चाहिँ पार्टीले गरेकै थिएन त्यो काम चाहिँ हर्क साम्पाङले गरेर देखाइदिनु। अब त्यहाँदेखि त पार्टीको त अब खुल्दुली हुने नै हो, पार्टीको त अब चिलाउने नै हो, केही न केही त गर्नु पर्यो, पार्टीको कामै छैन, प्रमुख त हर्क साम्पाङ भइदियो धरानमा। अनि पार्टीले के गरोस् त नगरेर पनि केन्द्रबाट पनि त्यतिकै टचर आएको होला पार्टीहरूलाई, बिचरा गर्नु पनि पर्यो। अर्को यहाँ त्यही हो, अहिले नराम्रो काम गरेको होइन, कुलमान घिसिङले यति राम्रो काम गरेको थियो, सबै जनताको घर घरमा उज्यालो बत्ती दिएको थियो। तर अहिले तिनै राम्रा काम गर्ने एकजना जुन चाहिँ भूमिपुत्र, जुन चाहिँ जनजातिका छोरा कुलमान घिसिङलाई अहिले जस्तो केपी ओली प्रधानमन्त्रीमा नियुक्ति भयो, फ्याट्टै के हो पदबाट निकालिदियो र उसलाई फेरि भ्रष्टाचारको केस लगाइयो। यसको पछाडि तपाईँहरूले यसो आइडिया लगाउनुहोस् के हुनसक्छ होला। यही हो हुनसक्छ, राजनीति हो सबै, केपी ओलीको राजनीति हो। अब केपी ओली आयो, केपी ओलीले आफ्नो आसेपासे ढोले झ्याम्टेलाई त राख्नु पर्यो त्यो ठाउँमा, हो त्यो ठाउँमा राख्नु पर्यो। र कुलमान घिसिङलाई गलत साबित गराउनुको लागि चाहिँ दुनियाँ अहिले भ्रष्टाचारको मुद्दा लगाइँदैछ, दुनियाँ अख्तियार अनुसन्धान र के अरे। किनकि भोलिको दिनमा एमालेका जुन चाहिँ केपी ओलीको ढोले झ्याम्टेले त्यहाँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भइरहँदाखेरि कुलमान घिसिङले जस्तो गर्नु सकेन भने त बेइज्जत हुन्छ होइन। अनि जुन चाहिँ कुलमान घिसिङले काम गरेको चाहिँ काम गरेकै होइन, उल्टो भ्रष्टाचार गरेको भनिदियो भने त त्यहाँ कमसेकम त्यो कुलमान घिसिङ त गलत साबित भयो नि त। गलत साबित हुँदाखेरि त एमालेको जुन ढोले झ्याम्टे हुन्छ प्राधिकरण, विद्युत प्राधिकरणको प्रमुख भइदियो भने उताबाट खानु पनि पायो, घोटाला पनि गर्नु पायो होइन, फाइदामा गएकै होइन भनिदियो भने त अनि त्यो कामै कुरै सकियो भने केसै झ्यापझुप भइगयो नि होइन। त्यो छ साथीहरू, धेरै कुराहरू छ यहाँ। अर्को परिचालन कसले गरेको छ भने रमेश खरेल, पूर्व डीएसपी। तपाईँले सुन्नुभएको होला जुन चाहिँ रमेश खरेल भन्ने जुन व्यक्ति पुलिसको पूर्व डीएसपी हो, उहाँ चाहिँ पहिला स्वतन्त्र पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टी जुन चाहिँ रवि लामिछानेको घन्टी चिन्हबाट चाहिँ 12 जिल्लाबाट चाहिँ उठेको थियो चुनाव। तर 12ले रमेश खरेलको 12 बजाइदियो। 12का जनता त्यति पागल थिएनन्। रमेश खरेल जस्ता मान्छेलाई चाहिँ मन्त्री बनाउनु लायकको छ कि छैन, सांसद बनाउनु लायकको छ कि छैन भनेर चाहिँ 12 जिल्लाका जुन चाहिँ नेपाली जनताले चाहिँ रमेश खरेलको 12 बजाइदियो साथी। हो, मान्छे चिन्नुपर्छ यसरी, जुन चाहिँ 12ले सही काम गर्यो। यो चाहिँ म चाहिँ 12को लागि चाहिँ एकदम 12का जनतालाई सल्युट गर्न चाहन्छु। हिजोको दिनमा गऱ्यो होला रमेश खरेलले, तर नेपाली जनताको लागि के काम गर्यो? देश सेवा गर्यो, ठिक छ, अलग कुरा छ, देश सेवा गर्यो, म अलग सल्युट गर्छु। तर नेपाली सर्वसाधारण जनताको लागि चाहिँ के गर्यो रमेश खरेलले होइन? के गर्यो? अहिले रमेश खरेलले चाहिँ के हो, कुलमान घिसिङलाई चाहिँ मुद्दा लगाएको छ साथीहरू। रमेश खरेल चाहिँ सही थियो, ऊ चाहिँ एउटा हारेको मान्छे, जुन चाहिँ चुनाव 12बाट घन्टी चिन्हबाट उठेर हारेको मान्छेले कता केपी ओलीको कुरा सुनेर उसले फेरि के अरे भ्रष्टाचारको मुद्दा लगाइरहेछ। कुलमान घिसिङले चाहिँ के भन्दैछ रमेश खरेलले, कुलमान घिसिङले चाहिँ पुरा भ्रम फैलायो, जुन चाहिँ विद्युत प्राधिकरणमा यति घाटामा थियो, यति नाफामा ल्याइदिए भन्ने चाहिँ मिडियामा स्टन्टबाजी गर्यो भनेर दुनियाँ भनिरहेछ। र ऊ यति मात्र होइन, रमेश खरेलले के भनिराखेको छ भने पाप धुरीबाट कराउँछ पनि भन्यो साथीहरू। पाप धुरीबाट कराउँछ किन भनेको का पाप धुरीबाट कराउँछ र किनकि कुलमान घिसिङका जुन चाहिँ असली काम, इमान्दारिताका काम रमेश खरेललाई पचेन। उनले जुन चाहिँ राम्रो काम गरेर जुन नेपाली जनतालाई अँध्यारोबाट उज्यालोतिर लम्काए, नेपाल देशलाई पुरा विद्युत प्राधिकरणलाई पुरा नाफामा ल्याइदियो, त्यो कुरा रमेश खरेल र केपी ओलीलाई पचेन। अनि लास्टमा पाप धुरीबाट करायो भन्दै भ्रष्टाचारको मुद्दा अख्तियारमा हालेको छ रमेश खरेलले। रमेश खरेल को हो? रमेश खरेल सही थियो होला, ठिक छ, आफ्नो जमानामा पुलिस क्षेत्रबाट सही थियो होला, तर वास्तविक त नेपाली जनताको लागि काम गरेको छ। के काम गर्यो? गुन्डालाई ताहा लाएर, कुन गुन्डालाई ताहा लायो होइन? तस्करलाई ताहा लायो अरे। एक त आफै पनि भनेको छ रमेश खरेलको एउटा इन्टरभ्यूमा मैले भनेको, मैले आफ्नो के हो सैनिक कालमा, आफ्नो पुलिसको कार्यकालमा मैले 20 देखि 30 लाखसम्म चाहिँ मैले कमिसन लिएँ होला पनि भनेको छ। अनि त्यो 20-30 लाख कमिसन लिएको चाहिँ भ्रष्टाचार होइन रमेश खरेलज्यू? तपाईँले क्वेसन गर्नु होला साथीहरू, भनेको छ एउटा मिडियामा, तपाईँले सुन्नुभएको होला साथीहरू। के भएको रमेश खरेलको अब कुनै पनि राजनीतिमा छैन, फेरि एउटा स्पेस 4K television भन्नेमा पो फेरि न्युज च्यानल पो टेलिभिजन पो चलाइराखेको छ। अचम्मको मान्छे। पुलिस थियो, पुलिसको डीएसपी, अब राजनीतिमा उदाउँछु भनेर आएको थियो रवि लामिछानेको घन्टी पार्टीमा। हरामीलाई के हो, 12 जिल्लाको 12 नेपाली जनताले 12 बजायो, पत्याएनन् 12 जिल्लाका नेपाली जनताले, यसले केही पनि गर्न सक्दैन भनेर, स्टन्ट मात्र हो भनेर सोचे, भोटै पाएन। नभई नभए अहिले हेर्दैछु स्पेस 4K टेलिभिजनमा संवाददाता हो कि के हो, पत्रकार हो, पूर्व डीएसपी मान्छेले फेरि पत्रकारको काम गरिरहेछ। म छक्क पर्छु क्या, कि कुलमान घिसिङकै विरोध गर्नुको लागि त्यो पत्रकारको काम फेरि सम्हालेको हो कि, अचम्म लाग्छ साथीहरू। यस्ता मान्छेलाई के भन्नुहुन्छ तपाईँ, जो चाहिँ देशका जुन चाहिँ राम्रा काम गर्ने, देशको विकासको लागि, देशको हित र नेपाली जनताको लागि काम गर्ने जुन चाहिँ हाम्रा दाजुभाइहरू छन्, उहाँहरूलाई बिल्कुल जुन पार्टीका जुन चाहिँ नेपाल सरकारका जुन शीर्ष नेताहरू पार्टीका मान्छेहरूलाई पच्दैन साथीहरू। तपाईँहरूले इक्जाम्पल धेरै हेर्न सक्नुहुन्छ। इक्जाम्पल हर्क साम्पाङ एउटा सानो मेयर, बालेन्द्र शाह हेर्नुहोस्, बालेन्द्र शाहको पनि धरानमा खुट्टा ताने, सरी काठमाडौँमा खुट्टा नतानेको होइन, तानेका तानेकै छन् पार्टीहरूले पुरा। वडाध्यक्षहरूले कस्तो गरिरहेको हुन्छ त्यहाँ, को चिनी खाने अरे, चिनी काजी कि के अरे काठमाडौँमा होइन, सुनियो हेऱ्यो धेरै। हेर्नुहोस् न के चाहिँ सपोर्ट गरेको छ पार्टीले। देश चलाउने पार्टी हो होइन, शीर्ष नेताहरू हो, के सपोर्ट गर्यो? धेरै छन् यस्ता हाम्रो के अरे देशमा राम्रो काम गर्ने मान्छेहरू छन्, उनीहरूलाई हौसला दिनु, उनीहरूलाई सपोर्ट गर्नुको साटो उनीहरूलाई उल्टो गिराइन्छ खुट्टा तानेर, अगाडि जाँदैछस् है भनेर यो खालको लडाउन खोजिन्छ साथीहरू। हाम्रो रवि लामिछानेले अलिकति राम्रो गर्नु खोजेको थियो, उसलाई के हो अब घोटालाको केस लागेर ऊ पनि छ्यापछुप भयो, ऊ जेल पनि बस्यो, के अरे गृहमन्त्री पनि एक महिनामा चुवाट गफ भयो, त्यस्तो मान्छे होइन। धेरै छन् नेपालमा यस्तो राम्रो काम गर्ने मान्छेहरू साथीहरू। तर नेपालको जुन चाहिँ कानुन र जुन चाहिँ हाम्रो पोलिटिकल पार्टीहरू छन् बिल्कुल खत्तम भइसक्यो साथीहरू। त्यसले गर्दाखेरि म यो भिडियो बनाएको होइन, जुन चाहिँ कुलमान घिसिङलाई चाहिँ बिना आरोपमा होइन मुद्दा लगाइयो, त्यो कारणले मात्र म भिडियो बनाएको। तपाईँहरूलाई यसको बारेमा कतिपयलाई थाहा भइसक्यो होला, थाहा छैन भने यो भिडियोबाट तपाईँलाई थाहा हुँदैछ। तपाईँले न्युज च्यानल कुलमान घिसिङको बारेमा सर्च गरेर हेर्नुहुन्छ भने पनि पाउनुहुन्छ साथीहरू। म धेरै भिडियोलाई लामो बनाउन चाहदिनँ, मैले भन्नु धेरै थियो अझै पनि, तर म भिडियो धेरै लामो हुन्छ, फेरि अर्को भिडियोमा म भेट्छु साथीहरू होइन। जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला होइन। जुन चाहिँ देशप्रेमी जनता श्रोता दर्शकहरू हुनुहुन्छ, देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। र आफ्नो मनमा लागेका कमेन्टहरूलाई चाहिँ कमेन्ट बक्समा छोड्नु होला भन्न चाहन्छु साथीहरू, ताकि यो तपाईँहरूले सेयर गर्नुभयो भने यो कुनै नेता दल सलहरूको पनि कानमा पुगोस् न होइन। कमसेकम हामीलाई पनि के प्रतिकार गर्ने मान्छेहरू पनि रहेछन्, जनताहरू पनि रहेछन् भन्नेसम्म त होस् न होइन। साथीहरू म धेरै कुरा गर्न चाहन्न, यति भन्दै आजको जुन टपिकलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु है त साथीहरू। जय नेपाल, जय देश।